राजनीति भनेको मेन मुद्दा हो। जताबाट पनि तपाईले आर्थिकको कुरा गर्नुहोस्, तपाई सांस्कृतिकको कुरा गर्नुहोस्, तर राजनीतिक अधिकार छैन भने तपाईको अधिकार छैन, त्यहाँ कुनै पनि अधिकार छैन। तपाईले भोलि यो देशमा त्यो विदेशका साथीहरूले यो देशमा आर्थिक यहाँ लगानी गर्नुहुन्छ, अनि त्यो आर्थिक लगानी गरेपछि आर्थिकको नीति नियम कसरी बनाउने त भन्ने कुरामा उनीहरूले राजनीतिक आफ्नो मत दिनुपर्छ, मत दिन पाउनुपर्छ, मत दिने अधिकार हुनुपर्छ। त्यो भनेको राजनीतिक अधिकार हो। आफूले आफ्नो नेता चुन्न पाउँदैन भने त्यसले कसरी आर्थिक यहाँ आर्थिक चलखेल गर्न पाउँछ, कसरी यहाँ लगानी गर्छ? आर्थिक अधिकार दिएर आर्थिक लगानी गरेर मात्र हुँदैन। जो कसैले पनि आर्थिक लगानी गर्छ, व्यवसाय गर्छ भने उसले आर्थिकको नीति नियम गराउनको लागि त्यहाँ राजनीतिक नेता पठाएर त्यस्ता खालका नीति नियम बनाउनु पर्छ र मात्र आफू सुरक्षित भएको उसले महसुस गर्छ। त्यस्तै हिसाबले सांस्कृतिक अधिकार पनि त्यही हो। र त्यो सांस्कृतिक र यो राजनीतिक अधिकार बिनाको सांस्कृतिक र आर्थिक अधिकार भनेको एउटा आँखामा छारो हाल्ने, एउटा एनआरएनलाई आँखामा छारो हाल्ने एउटा परिचय पत्र मात्र हो। त्यसलाई नागरिकता भन्न सकिँदैन। त्यस्ता परिचय पत्रले विदेशमा बसेका नेपालीहरूलाई सम्बोधन गर्न सक्दैन। र त्यसमा पनि ब्रिटिस भूपूहरू, विशेष गरी बेलायत, अमेरिका, हङकङ, अस्ट्रेलियामा बस्ने ब्रिटिस भूपूहरू जो कि अवकाश प्राप्त भएपछि उनीहरूले आफ्नो जुन गोरासँगको समानताको अधिकार, पेन्सनमा बराबरी अधिकारको लागि उनीहरू लड्दै जाँदाखेरि उनीहरूलाई अहिले बेलायतले र हङकङले अधिकार दिएको छ, त्यहाँ बस्न पाउने एउटा सम्मानित नागरिकता दिएको छ। र सम्मानित नागरिकता दिँदाखेरि यो राज्यले उनीहरूको नागरिकता खोज्ने अधिकार छैन। यो नागरिकता खोज्ने अधिकार यो संसारभरि कसैको पनि हुँदैन। यो अन्तर्राष्ट्रिय अदालतमा गए पनि नेपालको सरकार फस्छ। अन्तर्राष्ट्रिय अदालतमा जाने हो भने त आफ्नो स्वयं आफ्नो नागरिकता आफूले आफ्नो खुसीले नागरिकता त्याग्न बाहेक अरूले खोज्न पाउँदैन। त्यसले गर्दाखेरि हामी के भन्दछौँ भने राष्ट्रिय जनमुक्ति पार्टी जो कि विदेशमा अहिले सम्मानित नागरिकता लिएर बसेका छन्, तिनका लागि यो राष्ट्रिय जनमुक्ति पार्टी यो 39 बुँदाभित्र उनका अधिकारहरू सुनिश्चित हुनुपर्छ। उनीहरूको नागरिकता खोसिने होइन, उनीहरूको एउटा वंशजको आधारमा नागरिकता निरन्तरता हुनुपर्छ भनेर राष्ट्रिय जनमुक्ति पार्टीले त्यो मुद्दा पनि उठाएको छ। र मैले भनिसके, एनआरएन र गोर्खा भूपू दुई अलग खालका प्रवासमा बस्ने नागरिकहरू हुन् र यी दुई नागरिकहरू भनेका गोर्खा भनेको अलग्गै हो र एनआरएन भनेको उनीहरू बाध्यतावश गएर बसेका साथीहरू छन्। त्यहाँ उनीहरूले स्वेच्छाले आफूले नागरिकता त्यागेका छन्। त्यस्ता साथीहरू अहिले एनआरएनमा छन्। एनआरएनका जो नागरिकता लिएर बसेका छन् र नेपाली नागरिकता त्यागेका छन्, त्यस्ता एनआरएनलाई राष्ट्रिय जनमुक्ति पार्टीले डुअल पासपोर्ट अथवा डुअल नागरिकता, दोहोरो नागरिकताको लागि, एनआरएनको लागि दोहोरो नागरिकता बोलेको छ र गोर्खा भूपूको लागि वंशजको आधारमा नागरिकता निरन्तरता हुनुपर्छ। गोर्खा भूपू र उनको परिवारलाई वंशजको आधारमा नागरिकता निरन्तरता दिनुपर्छ यो देशले भनेको छ। ल, म के भन्न चाहन्छु भने जो सम्मानित नागरिकता भनेको के हो भन्ने कुरा म प्रश्न पार्न चाहन्छु। सम्मानित नागरिकता भनेको जो कि यो देशले पनि, यो नेपालले पनि विदेशको नागरिकहरूलाई यो देशमा राम्रो काम गर्यो भने त्यस्ता विदेशका नागरिकहरूलाई सम्मानित नागरिकता दिने गर्छ। र त्यस्तै म एउटा उदाहरण भन्न चाहन्छु तपाईहरूलाई। र यो सगरमाथा चढ्ने तेन्जिङ शेर्पासँग एडमन्ड हिलारी भन्ने सँगै सगरमाथा चढेका व्यक्ति हुन् र त्यो एडमन्ड हिलारीलाई यो देशले एउटा सम्मानित नागरिकता दिएको छ, नेपाली नागरिकता। र एडमन्ड हिलारीलाई यो नेपालमा आएर बस्ने उसको अधिकार छ, ऊ नेपाली नागरिकता हो। तर उसलाई उसको देशमा त्यो नागरिकता खोजेको छैन। उसलाई त नेपाली नागरिक भइस्, त्यो यहाँको नागरिकता ले भनेर भनेको छैन। सम्मानित नागरिकता भनेको त्यस्तो हो, जो कि हिजो गोर्खा भूपुहरूले जुन बेलायतको अमेरिकाको जुन ठुला ठुला साम्राज्य खडा गर्नको लागि प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा गोर्खा भूपुहरूका सन्तान अथवा गोर्खा भूपुहरूका हाम्रा बाउबाजेहरू लडेर यो ठुलो ठुलो यो प्रवासका जुन बेलायत र अमेरिकाको ठुला ठुला साम्राज्यहरू खडा गर्न र यो देशलाई पनि बचाउनको लागि गोर्खाहरूले ठुलो भूमिका खेलेको छ। तसर्थ त्यसको लागि बेलायतले सम्मानार्थ नागरिकता दिएको हो। एउटा गोर्खा भन्ने बहादुर हो, गोर्खाले गर्दाखेरि विश्व बचाएको छ। जुन विश्वयुद्ध हुँदाखेरि प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्ध साम्य पारेको, लडाएर जिताएको र यो साम्राज्य खडा गर्न जो गोर्खा भूपुहरूले सहयोग गर्यो त्यो भएर अहिले सम्मानित नागरिकता दिएको हो। र त्यो सम्मानित नागरिकता यो नेपालले, यो सरकारले खोज्न पाउँदैन, किनकि यो नेपालले पनि सम्मानित नागरिकता दिँदाखेरि अरू देशले खोज्दैन। र अरू देशले, म भन्न चाहन्छु, इजरायलले जुन यहुदीको देश हो र इजरायलले आफ्नो देशमा अन्य देशको यहुदीहरू आयो भने आउनुहोस्, बस्नुहोस्, नागरिकता लिनुहोस्, हामी नागरिकता दिन्छौँ, हाम्रो देशमा आएर बस्नुहोस् भनेर अन्य देशको यहुदीहरूलाई पनि उनीहरूले सम्मान साथ उनीहरूले नागरिकता दिन्छ भने यो हाम्रो देशका सरकार कहाँसम्मको कुण्ठित सरकार हो, कहाँसम्मको निरङ्कुश सरकार हो। आफ्नै देशको, जो कि आफ्नै देशको लागि लडेछ, आफ्नै देशको आर्थिक समृद्धिको लागि उसले योगदान गरेको छ, रेमिटान्स भित्राएको छ, त्यस्ता व्यक्तिहरूलाई विदेशी बनाउन यो सरकारले कहाँसम्मको यो खराब रवैया हो। यसको पनि राष्ट्रिय जनमुक्ति पार्टीले घोर विरोध र निन्दा गर्दछ। यो कुराहरूलाई जो कि मैले भनिसके, जो गोर्खा भूपुका सन्तान र गोर्खा भूपुलाई जुन वंशजको आधारमा निरन्तर नागरिकता दिनुपर्छ भनेर राष्ट्रिय जनमुक्ति पार्टीले मुद्दा उठाएको छ। र यो जबसम्म यो हुँदैन, जो कि यो गोर्खा भूपुहरूलाई विदेशी बनाइन्छ, तबसम्म यो देशको आर्थिक समृद्धि पनि हुँदैन। अहिलेसम्म यो देशमा जे कि यो पोखराको सहर, धरानको सहर, बुटोलको सहर, काठमाडौँको सहर सबै ब्रिटिस भूपुहरूले नै यहाँ झिलिमिली बनाएका हुन्। यो सहरहरू जुन कि ठुल्ठुला सहरहरू, जुन सफा सुग्घर सहरहरू सबै ब्रिटिस भूपुहरूले आर्थिक लगानी गरेर नै उनीहरूले बनाएको हो। र यो सरकारले अब पनि यो संविधान पुनर्लेखनबाट उनीहरूको मागलाई सम्बोधन गरेन भने भोलि ब्रिटिस भूपुहरूले यहाँका सम्पत्ति पलायन गरायो भने यो देशको हविगत के हुन्छ? यहाँबाट आर्थिक उठाएर जो कि आफ्ना सम्पत्ति बोकेर विदेश पलायन भयो भने यो देशमा के हुन्छ? त्यो बुझ्ने कि नबुझ्ने? त्यसै गरी जो कि गोर्खा भूपुहरूले हङकङ, बेलायत, अस्ट्रेलिया, अमेरिका बसेर आफ्नो बच्चाहरूलाई पढाएका छन्, ती बच्चाहरूलाई विज्ञ बनाएका छन्, उनीहरूलाई विशेषज्ञ बनाएका छन्, त्यस्ता बच्चाहरूलाई यहाँको नागरिकता दिएर हामीले यो देशमा नै फर्काउन सक्यौँ भने अवश्य पनि यो देशको एउटा विकास हुनेछ।